फ्याफुल्ला नमस्कार सर।
फ्याफुलजी नमस्कार।
अनि सर, तपाईँ त लेखक मान्छे, शिक्षक पनि हुनुहुन्छ।
हजुर। हजुर,
तपाईँको जन्म थलो घर भन्नुहोस् न।
म खास गरी पहिलाको दार्खा गाविस वार्ड नम्बर 3 ब्युर्चेत गाउँको जन्म हो। अनि अहिले चाहिँ खनियाबास गाउँपालिका वार्ड नम्बर 3 भन्ने गर्छ। म त्यतै जन्मेँ, हुर्केँ। सामान्य किसान परिवारमा जन्मिएको व्यक्ति हुँ र अहिले चाहिँ म शिक्षण पेसा 2063 सालदेखि पढाउन थालेको छु। अहिले चाहिँ आधारभूत तहको शिक्षकको रूपमा काम गर्दैछु।
अनि तपाईँको शिक्षा आयोगमा लोकसेवामा निकालेको 63 साल
शिक्षा सेवा आयोगमा 72 साल, 63 सालमा चाहिँ म प्रावि स्कुललाई अपग्रेड गर्न मेरो आफ्नो आफैले कख सिकेको स्कुललाई मावि बनाउने अभियानमा काठमाडौँमा खाइरहेको जागिर छोडेर गाउँमा फर्किएको। त्यतिखेर मैले ब्याचलर मात्रै गरेको थिएँ। अनि गाउँमा ब्याचलर गर्ने र स्कुलमा आउन सक्ने मान्छे म भएपछि त्यहाँको अध्यक्ष र हेडमास्टर जो मेरो आफन्तहरू पनि थिए, पढाउनु नै हुन्थ्यो, उहाँहरूले चाहिँ अरू मान्छेभन्दा तपाईँ नै आउनुहोस् भनेपछि मैले यताको एनजिओको जागिर छोडेर गाउँमा गएको। पछि चाहिँ म आर्ट्स पढाएको थिएँ। पछि एजुकेसन पढेर लाइसेन्स लिएर 72मा आयोग, 72को आयोगले चाहिँ थाहै भएको, 72मा लड्न पाएँ मैले।
भनेपछि तपाईँ एसएलसी पास गरेर गाउँबाट काठमाडौँ आएर ब्याचलर गरेपछि गाउँमा फर्किनुभयो
पर्मानेन्टली त्यसरी फर्क्यो, नभए जाने आउने त भइरहन्थ्यो।
ए स्थायी रूपमै। त्योभन्दा अगाडि चाहिँ एनजिओमा जागिर खानुहुन्थ्यो?
काठमाडौँ आउँदा त्यो सङ्घर्षको कथा नि भयो। मैले सुरुमा ट्राभल एजेन्सीमा काम गरेँ आउन साथ, त्यसपछि मैले तालिम प्रशिक्षण भन्ने प्रतिष्ठान भन्नेमा काम गरेँ।
कति वर्ष
त्यो वर्षहरू ट्रेकिङ कलेज पढ्ने क्रममा त्यो खर्च जुटाउने क्रममा यसरी कहाँ कहाँ हुन्छ त्यसरी गरेँ।
कलेज पढ्ने क्रममा?
केही समय मैले किताब पनि बेचेँ सडकमा,
ए किताब बेच्ने मार्केटिङ काम पनि गर्नुभयो?
त्यो रसरङ यिनीहरूमा आधी पैसा आउँथ्यो, त्यसरी पनि खर्च जुटाउनु पर्थ्यो।
कुन कुन पब्लिकेसन किताब बेच्नुभयो?
पब्लिकेसन त्यसरी त्यतिखेर चल्ने चाहिँ रसरङ, प्रेम कथा यस्तो यस्तो चल्थ्यो। बाटोमा एकछिन बेच्दा 10-12वटा बेचेपछि त्यो दिनलाई भइहाल्थ्यो।
खर्च पुग्थ्यो,
नगर प्रहरीले पक्रेला भनेर हामी भागाभाग गर्थ्यौँ। केही समय 3 महिना जति त्यसो पनि गरेँ।
गुजारा चलाउनको लागि किताब पनि बेच्नुभयो।
डेरा भाडा तिर्नै पऱ्यो, त्यस्तो गरिन्थ्यो।
अनि ट्राभलमा चाहिँ कति गर्नुभयो
ट्राभलमा 1 वर्ष जति गरेँ। ट्राभलमा काम नपाएर माग्दै जाँदाखेरि, काम माग्दै जाँदा यहाँ काम पाइन्छ कि भनेर सोध्दै जाँदाखेरि, म त खास ट्रेकिङमा भारी बोक्ने काम पाउँछ कि भनेर सोध्दै हिँड्दाखेरि एकजना साउजी हुन्थ्यो यति ट्राभलको त्यतिखेर। उहाँले चाहिँ तिमी पढालेखा मान्छे रहेछौ, क्याम्पस पनि भर्ना भएर छौ, छोडिदियो पोटर सोटर छोडिदियो, बरु अफिसमै असिस्टेन्टको रूपमा काम गर भन्नुभएर मलाई चाहिँ त्यो काम दिनुभयो। मैले काठमाडौँको कान्तिपथमा रहेको अफिसमा चाहिँ केही समय काम गरेँ, 6-8 महिना जति काम गरेँ। उहाँहरूले मलाई चाहिँ सामान्य असिस्टेन्ट भनेको पिउनबाट चाहिँ पोखरामा सहायक म्यानेजर भनेर पठाउनु भयो। पोखरामा केही समय काम गरेपछि म त खास काठमाडौँमा त जागिर खान आएको होइन, पढ्न आएको। अनि पोखरातिर गएर त अब जागिर खाने मात्रै काम हुन थाल्यो, पैसा मात्रै पक्र्न थाल्यो, यसले त जिन्दगी बिगार्छ भनेर फेरि मैले चाहिँ त्यो काम छोडेर अनि यता पोखराको काम छोडेर काठमाडौँ आएँ।
पढ्नलाई?
त्यहाँ त पढ्न पाएन। यता त पाटन क्याम्पसमा नाइट पनि क्लास हुन्थ्यो, दिनभरि काम गर्दा पनि पढ्न पाइन्थ्यो। पोखरामा त त्यो व्यवस्था रहन्छ। अनि मैले त मेरो उद्देश्य काठमाडौँ आउनुको उद्देश्य जागिर खानको लागि होइन, योग्यता बढाउनको लागि थियो। अनि पढ्नै नपाएपछि मेरो मुख्य उद्देश्यमै बाधा भइसकेपछि पैसा त जिन्दगीमा कमाउँदै गरौँला नि भन्ने सोचेँ र फर्क्यो, काठमाडौँ फर्केँ। अनि साउजीहरूले चाहिँ त्यतिखेर उहाँहरूले चित्त दुखाउनु भएको थियो मलाई, पोटर होइन तिमीलाई गाइड बनाउँछु भनेर एभरेस्ट बेस क्याम्पको 25 दिने ट्रेकिङमा समेत पठाउनु भएको थियो। म त्यसपछि जिरीभन्दा माथि 2 दिन हिँडेपछि म फर्किएँ। त्यसपछि फर्केँ म त्यतिखेर मेरो स्वास्थ्यले सायद नधानेर र त्यहाँको ट्रेकिङ गाइड साथीसँग चाहिँ अलिक कुरा मिलेन, त्यहाँको शेर्पा साथीसँग चाहिँ कुरा नमिलेपछि म 2 दिनपछि मैले त्यतिखेर ठाउँ पनि भुलेँ।
फर्केर आएँ। जाँदा 2 दिन लाग्थ्यो, फर्किँदा जिरी आइपुग्दाखेरि मलाई एक दिन ठ्याक्कै लागेको थियो फर्किँदाखेरि। त्यसपछि त्यो काम मैले छोडेँ र उहाँहरूले चाहिँ चित्त दुखाउनु भएको थियो, तिमीलाई हामीले 1.5 वर्ष 2 वर्ष जति काम गरेँ, तिमीलाई हामीले अलि गतिलै ट्रेकिङ गाइड बनाउने, क्लाइम्बरै बनाउने भन्ने सोच्थ्यौ, तिमी चाहिँ त्यस्तो भएछौ भनेर। होइन, म क्लाइम्बर बन्ने मेरो त्यो अर्कै होला, मेरो चाहिँ अहिले पढाइलाई चाहिँ बाधा हुनु हुँदैन, म पढाइ पढ्छु बरु भोकै बसेर नि पढ्नु चाहिँ पाउनुपर्छ भन्ने मेरो त्यतिखेरको धारणा, 56-57को धारणा त्यही नै थियो।
अनि तपाईँ त्यो जागिर पढ्नको लत लाग्नु चाहिँ पढ्नै पर्छ भन्ने एउटा धारणा विकास पनि एउटा तामाङको छोरा गाउँमा हुर्किएको, त्यो चाहिँ तपाईँको बाउबाजेहरू पनि शिक्षित भएर अथवा कुनै जागिर के थियो, ब्याकग्राउन्ड पनि अलिकति भन्नुहोस् न।
मेरो बुवा त पढ्नु भएन, तर बाजे चाहिँ त्यतिखेर उहाँलाई चाहिँ एउटा दुना भैँसीको आधी रुपियाँ तिर्नको लागि 5 वर्षको बाधा राख्नु भएको छन् बाजेले। दुना भैँसीको लागि कति रुपियाँ परेको थियो, त्यसको आधी पैसा चाहिँ उहाँ काम गरेर तिर्ने, अनि आधी पैसा चाहिँ उहाँको बुवा दाजुहरूले चाहिँ नगदको रूपमा चाहिँ तिर्ने। अनि उहाँलाई 5 वर्षको लागि बाधा राखेका छन्। बाधा बस्ने क्रममा चाहिँ उहाँलाई त्यो साउजीले तिमीहरूले पढ्ने काम होइन, तिमीहरू त खेतीपाती गरेर अर्काको काम गर्ने मान्छे हो भनेपछि उहाँले बिचमा विद्रोह गरेर चाहिँ पढ्न सिक्नु भएको छ। अनि त्यही भोकले चाहिँ उहाँले स्कुलहरू स्थापना गर्नुभएको थियो। र बाजेले जहिले पनि भन्नुहुन्थ्यो, सबभन्दा ठुलो शक्ति भनेको पढाइ हो, पढाइमा छ शक्ति, भविष्य त्यसमै छ भनेर मलाई बेला बेलामा भन्नुहुन्थ्यो। मलाई मात्र नभएर मेरो बुवा त पढ्न पाउनु भएन। बाजेले जब 31 सालमा त त्यो व्यवस्थित स्कुल नै भयो, त्योभन्दा अगाडि 27-28 सालदेखि नै विद्यालय स्थापनाको लागि गाउँमा ठुलो सङ्घर्ष गर्नुभएको छ। उहाँले आफै भोलिन्टियरली पढाउनु पनि भएको छ। विद्यार्थी नआएर उहाँले चाहिँ झ्याम्टा स्याम्टा बजाएर चाहिँ त्यो रहेछ। अनि बाजेको त्यो प्रेरणाले चाहिँ मलाई चाहिँ
भनेपछि तपाईँको खनियाबासमा छ नि दार्खामा त्यो गाउँमा स्कुल खोल्ने पहिलो अभियान तपाईँको बाजे हो।
अनि ब्युर्चेत गाउँमा चाहिँ हो, ब्युर्चेत गाउँ जहाँ हामी बसेका छौँ त्यसको आसपासमा त स्कुलहरू थियो, 18-19 सालमै बनिसकेको थियो। आसपास भनेको हामीलाई 1 घन्टाको दूरी पर्ने ठाउँहरूमा चाहिँ।
ए, एक घन्टाको दुरीमा चाहिँ थियो, तर तपाईँको ठ्याक्कै गाउँमा चाहिँ थिएन।
गाउँमा त कति पनि रहन्छ। मेरो काका, माइलो काका चाहिँ फर्स्ट ब्याच हो त्यो स्कुलको। माइला काकादेखि चाहिँ पढ्नुभयो, साइला काकाले पनि पढ्नुभयो र गाउँका अरू मान्छेले पनि पढ्नुभयो।
बुवाले मात्रै पढ्न पाउनु भएन,
बुवाका पुस्ताले पढ्नु भएन, पढ्न पाउनु भएन। बुवाको पुस्ता भनेको स्कुलै थिएन। अनि त्यसमाथि पनि अब मेरो त्यतिखेरसम्म दमन शोषणको कुरा, ऋणको कुरा, अभावको कुरा पनि थियो होला। म पढ्दासम्म हामी कक्षामा हाम्रा दौतरहरू प्राय गोठालो नै थिए।
सबै
सबै त नभनौँ, दौतरी भनेको गाउँभरिमा कति धेरै मान्छे थियो होला मेरो उमेरका। 4 कक्षातिर पढ्दाखेरि मेरो सम्झनामा 12-13 जना साथीहरू हुन्थ्यो, 12-13 जना कक्षाभरिमा।
गोठालो बस्नुभयो।
होइन, पढ्ने त हामी त्यतिजना थियौँ। दौतरी साथी त पचासौँ होला नि त्यो ठुलो। त्यतिखेर नि हाम्रो दुईवटा वडाको गाउँ भनेपछि त धेरै मान्छे, धेरै दौतरीहरू हुनुपर्ने, तर हामी चाहिँ 13-14 जना, 12-13 जना मात्रै थियौँ।
अनि तपाईँको बाजेको यत्रो योगदान रहेछ, बाजे हुनुहुन्छ कि बित्नुभयो?
बाजे हुनुहुन्छ,
बाजेको नाम?
बाजे बुद्धिबहादुर तामाङ, उहाँलाई चाहिँ टुप्लाङ भनेर चिन्छ।
कति वर्षको हुनुहुन्छ अहिले?
अहिले 94।
तगडा हुनुहुन्छ।
अहिले पनि उहाँले कामहरू गर्नुहुन्छ। काम भन्नाले बाहिरी काम गर्नुहुन्न, त्यो चोयाको कामहरू गर्नुहुन्छ।
भनेपछि बाजेको प्रेरणाले, भनेपछि तपाईँको परिवारमा तपाईँको पुस्तामा त सबै शिक्षित हुनुहुन्छ, काकाको, ठुलोबाउको छोराहरू सबै।
काका पछिको फुपूले पढ्न पाउनु भएन र मेरोमा चाहिँ दिदीहरूले पढ्न पाउनु भएन। त्यो बेला सायद केटी मान्छेले पढाइको लागि त्यत्रो त्यो भएन होला। उहाँहरू पनि स्कुल त जानुभयो होला, त्यसपछि केही भाइ हेर बहिनी हेर भनेर मेरो दुईवटा दिदीले चाहिँ पढ्न पाउनु भएन, फुपूले पनि पढ्न पाउनु भएन। अरू त बुवा पछिको सबैजना हामी अहिले चाहिँ जम्मैजना पढिरहेको छौँ।
अनि तपाईँ पढ्ने धोको त भइहाल्यो, जे जे काम गरे पनि कलेज पढ्नुभयो, बिए पास गर्नुभयो, अनि त्यसपछि शिक्षक नै बन्छु भनेर चाहिँ
हजुर। अनि शिक्षक बन्ने मेरो ऊ चाहिँ थिएन, मेरो पढाइ आर्ट्स थियो। म तालिम प्रशिक्षण प्रतिष्ठान लगायतकामा काम गरेपछि र एनजिओमा एउटा सर्टेन लेभलको राम्रै लेभलको जागिर भइसकेपछि यता काठमाडौँतिरकै सपना देख्यो। काठमाडौँ भएर अझ विकासे कार्यकर्ता भनौँ न हुने रहर थियो। र गाउँमा चाहिँ 5 कक्षासम्म मात्रै थियो। 5सम्म हामी पढेर पनि 5बाट 6 कक्षा पढ्नको लागि टाढा जानु परेर मेरै साथी सङ्गतिहरू पनि 5 पास भइकन पनि ड्रप आउट हुन्थ्यो। ड्रप आउट भएको अवस्था देखेपछि र मलाई त्यहाँको हेडमास्टर जो मलाई नि पढाउनु भएको थियो, उहाँ र मेरो मामा अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरू दुइटाले चाहिँ मलाई भन्नुभयो, तिमी चाहिँ बिए पास गरेका छौ भन्ने सुनेको छु, ल गाउँमा आउनु पर्यो, गाउँको स्कुललाई चाहिँ मावि बनाउने हामीले ठुलो धोका ल्याएको छौँ, धोको लिएको छ, योजना छ, त्यसमा तिमीले साथ दिनु पर्यो भनेपछि मेरो मन पनि त्यस्तै हो त नि, म पनि त 5सम्म पढेर 6, 7, 8 चाहिँ अर्को ठाउँमा, फेरि 9, 10 अर्को ठाउँमा पढ्दा पढ्दा हो त नि, हामीलाई त स्कुल नजिक भयो भने राम्रै हुन्छ भन्ने हिसाबले 63 सालमा जब यो लोकतन्त्रको बहाली पश्चात चाहिँ म यताको जागिर छोडेर गाउँमा मास्टर हुन गएँ, निजी स्रोतको मास्टर हुन गएँ। त्यतिखेर त म
कति तलब दिन्थ्यो सुरुमा? कति तलब पाउनु?
त्यतिखेर प्राविको तलब 5100 कति थियो। मलाई कति लिन्छौ भन्नुभयो उहाँहरूले, मैले चाहिँ 100 बढी दिनुहोस् भने 5280 जस्तो लाग्छ मलाई, त्यो 80 ससी छोडिदिनुहोस्, 5300 लिऊ भनेर 5300 चाहिँ मेरो तलब स्केल तोक्यो। र उहाँहरूको डर चाहिँ मैले त्यतिखेर निमाविको तलब चाहिँ अलिक बढी थियो क्यारे, उहाँहरू चाहिँ अपेक्षा चाहिँ बढी नै हुन्छ होला, अरूले भन्दा कममा मान्छ, बाहिरबाट आउनेले भन्दा यसले, तर पैसा चाहिँ अलिक बढी माग्छ होला जस्तो लागेर चाहिँ मैले चाहिँ अनि मेरो इन्टेन्सनली मेरा छोरा पुस्ताले, भाइ पुस्ताले चाहिँ दुःख गरेर पढ्नु पऱ्यो भने हाम्रो पुस्ताले चाहिँ स्कुलहरू फेरि फेरि पढ्नु पऱ्यो भने छोरा पुस्ताले भए पनि 10सम्म त्यहीँ पढ्न पाउँछ भने मेरो तर्फबाट किन योगदान नदिने भन्ने हिसाबले चाहिँ मैले निमाविको स्केल नमागेर प्राविको, उहाँ त्यहाँ त प्राविको स्केल मात्र थियो 5सम्मको, अनि मलाई तपाईँहरूभन्दा 100 रुपियाँ बढी दिनुहोस् भनेर त्यही भन्दाखेरि उहाँहरूले 120 बढी दिनुभयो। मेरो 5300 सुरुको तलब।
पछि तपाईँले त्यो हाई स्कुल बनाएर छाड्नुभयो
हाई स्कुल बन्यो। मैले भन्दा नि म अब खास योगदान त त्यतिखेर इनिसिएट लिने हेड सर, अरू समितिका मानिसहरू जो गाउँ घर घरमा गएर चाहिँ 1000 रुपियाँ चन्दा उठाउनुहुन्थ्यो, अलिक धेरै दिनेसँग बढी नै गर्नुहुन्थ्यो, कतिपयसँग बाँच्नुहुन्थ्यो, कतिपयसँग के के गर्नुहुन्थ्यो।
तपाईँ।
मेरो तर्फबाट चाहिँ शैक्षिक रूपमा मैले योगदान दिएँ। खास गरी मेरो आफ्नो विषय नभए पनि गणित र इङ्ग्लिसलाई चाहिँ मैले जबसम्म अरू दरबन्दी आएर चाहिँ गणित र अङ्ग्रेजीका शिक्षक आइपुगेनन् तबसम्म मैले त्यो गाह्रो भनेको दुईवटा विषय चाहिँ ध्यान दिएँ।
अनि तपाईँलाई 5300 तलब उहाँहरूले के स्रोतबाट दिनुहुन्थ्यो? बच्चालाई फी उठाउनुहुन्थ्यो अथवा चन्दा उठाउनु?
चन्दा उठाएँ।
गाउँमा
गाउँमा त्यतिखेर हुइमै थियो, प्रत्येक वर्ष एउटा घरले 1000 रुपियाँ दिनुपर्ने स्कुल बनाउनको लागि।
कति घर जति थियो अनुमानित?
त्यतिखेर चन्दा उठाउँदा 300 जति त्यतिखेरको त्यो त नजिकको दुईवटा वडामा पनि थिएन। त्यतिखेर हाम्रो 2 नम्बर र 3 नम्बरलाई ब्युर्चेत गाउँ नै भनियो। 6 नम्बरको र 4 नम्बरबाट नै चन्दा उठायो। 6 नम्बर र 4 नम्बरको चाहिँ विद्यार्थी क्याचमेन्ट एरिया भएकोले उहाँहरू आउनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ अनिवार्य होइन, 2 र 3लाई चाहिँ ब्युर्चेत गाउँकोलाई चाहिँ अनिवार्य नै थियो त्यतिखेर चन्दा। त्यसपछि बिस्तारै गाविसले चाहिँ पैसा दिनु थाल्यो। अरू के के विदेशमा जानेहरूले नि अलिक पैसा दिन थालेपछि पछि चाहिँ भर्ना शुल्क चाहिँ लिन्थ्यो र त्यहीबाट म मात्रै होइन, एक वर्षपछि चाहिँ अर्को साथी अर्को साथी गरेर चाहिँ जब राहतको दरबन्दीहरू आएन तबसम्म त निस्रोतबाट तलब खुवाउनु पर्थ्यो। त्यसको लागि चाहिँ मैले त्यति धेरै डिटेल भएन, त्यो हेड सरहरू, समितिका मानिसहरू, अभिभावकहरू चाहिँ एकदमै जागरुक थिए।
अनि त्यो जुन चन्दा उठाउने गाउँ छ नि, पुरै तामाङ हो बस्ती?
तामाङ र दलित बस्ती, दलित अलिकति 20 घर जति होला दलित, अरू त जम्मै तामाङ। तामाङ अब त्यहाँ थरै हेर्दाखेरि गुरुङ र घले पनि रहने भए र गुरुङ र घले चाहिँ तामाङ गुरुङ घले नै हुन्।
त्यसपछि त्यहाँ गएपछि तपाईँ शिक्षणमै ऊ भयो, आयोगमा चाहिँ 53 कति त्यो पछि बिएड
म हजुर आर्ट्स गरेको थिएँ, बिए गरेको थियो। त्यसपछि त्यहाँ गएपछि बल्ल थाहा भयो शिक्षक हुनुलाई लाइसेन्स चाहिने रहेछ, लाइसेन्सको व्यवस्था रहेछ। मसँग त लाइसेन्स थिएन, म त आर्ट्स पढ्दै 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 डिग्री गर्छु के के गर्छु भनेर मात्रै हिँड्या मान्छे, अथवा विकासे कार्यकर्ता हुन हिँड्या मान्छे। लाइसेन्सको त मलाई एजुकेसनको त चालै थाहा थिएन। त्यहाँ गएपछि बल्ल थाहा हुन थाल्यो। त्यहाँ गएपछि पनि निस्रोत हुँदासम्म ठिकै थियो। जब त्यहाँ दरबन्दी पऱ्यो, राहत दरबन्दी, लाइसेन्सको कारणले म सुरुको योगदान गर्दा पनि म नपरेपछि त्यहाँ बल्ल अब त एजुकेसन पढ्नुपर्ने भयो।
बाध्य भयो,
मैले एक वर्ष एड गर्नै पर्ने भयो।
1 इयर बिएड गर्नुभयो।
1 इयर बिएड गर्नको लागि मैले फेरि यता त्यतिखेर त कम्युनिकेसनको त्यत्रो राम्रो व्यवस्था थिएन, अनि गाउँबाट भर्ना हुन त आए, तर जहाजको व्यवस्था अहिले जस्तो कतिखेर सूचना निस्क्यो कतिखेर के निस्क्यो केही थाहा पाएन। त्यसो हुँदाखेरि एक वर्ष जातियो, अर्को वर्ष जहाजको चालै पाएन। त्यसो हुँदा अलिक समय लाग्यो उ गर्नलाई। बरु मैले त्यो एक वर्ष बिएड नगर्दै फेरि एमए चाहिँ गरिहालेँ। एमए चाहिँ त्यो त्यतिखेर खुल्लाबाट गर्नु पाइन्थ्यो, कलेज नगए पनि प्राइभेट भन्थ्यो त्यसलाई। त्यहाँबाट चाहिँ मैले एमए चाहिँ गरिहालेँ नेपाली।
के विषयमा गर्नुभयो एमए?
मेरो थेसिस चाहिँ फेरि तामाङ गाउँखाने कथामा पुग्यो। मैले लोक साहित्य, नेपाली, नेपालीभित्र लोक साहित्य, लोक साहित्यभित्र चाहिँ मेरो स्पेसल चाहिँ तामाङ गाउँखाने कथा, तामाङ ओमोख्लाङ भन्नेमा गऱ्यो। त्यसो भएपछि पछि चाहिँ मेरो यहाँ केही आफन्तहरू भाइहरू चाहिँ सानोठिमी क्याम्पस पढ्न थालेपछि बल्ल मलाई चाहिँ सूचना आइपुग्यो, बिएडको फर्म यतिखेर खुल्छ, जाँच यतिखेर हुन्छ भनेपछि मैले त्यसपछि चाहिँ एक वर्ष एड गऱ्यो। एड गरेपछि लाइसेन्स निस्क्यो। लाइसेन्स निस्किँदासम्म त मेरो ऊ भइसकेको थियो, के भन्छ, आयोग खोलिसकेको थियो। 70को आयोग चाहिँ मैले छुटाएको,
अनि त्यसपछि तपाईँ लाइसेन्स निकाल्नुभयो,
हजुर, निकालेपछि 70मा भ्याएन। त्यसपछि 72को विज्ञापन चाहिँ भ्यायो र त्यहीँ चाहिँ नाम निस्क्यो। नाम निस्किएपछि
दरबन्दी कहाँ पऱ्यो त सुरु?
दरबन्दी सर्लाही परेको थियो,
ए नाम निस्केपछि गाउँ बस्नु पाउनु भएन।
मध्यमाञ्चल अन्तर्गत निस्किया हो। मध्यमाञ्चलमा कति थोरै सिट थियो, त्यो थोरैभित्र पऱ्यो। त्यसपछि मेरो नाम चाहिँ जनजातिमा मात्र निस्किएको थियो। त्यसपछि छनौटको क्रममा मेरो 19औँ जिल्ला, त्यतिखेर हामीले छान्दाखेरि त 19औँ पर्थ्यो सर्लाही। र मेरो उसको बेलामा चाहिँ यहाँ संविधानको विरोधमा ठुलो आन्दोलन भएको थियो मधेसमा, खोलिसकेको थिएन मधेस अझै। लकडाउन पश्चातको पहिलो नियुक्ति मेरो त्यहाँ थियो। बडा कष्टपूर्ण समयमा मधेसमा पनि बस्यो, 2 वर्ष जति बसेर अहिले चाहिँ गणेशकुण्ड माध्यमिक विद्यालय, मैले 6, 7, 8 पढेको स्कुलमा आइपुगेको छु।
ए सुरुको त्यो अघि प्राइमेरी स्कुलमा होइन,
होइन, सुरुवातको स्कुल अझै पुगेको छैन, त्यहाँ दरबन्दी नै छैन अझै।
अझै दरबन्दी छैन त्यो गाउँमा?
अनि त्यो स्कुलमा छैन अहिले, थाहै जान पाउने दरबन्दी छैन। त्यहाँ राहत कोटाले चलाइरहेछ, अनुदानहरूले चलाइरहेछ अझै। त्यहाँ प्राविको मात्रै दरबन्दी छ।
ए हाई स्कुलसम्म छैन
हाई स्कुल चलिरहेछ, 11, 12 नै पढाइ भइरहेछ।
भनेपछि अहिले पनि त्यहाँ चन्दा उठाएरै गर्छ।
चन्दा होइन, अहिले त अनुदानहरू आउँछ नि, भिन्न भिन्न अनुदान। ती अनुदानमा त हामी सरुवा जान पाइँदैन त।
अनि ल सर, अनि त्यसपछि तपाईँले अहिले लेखक भनेर चिन्नुहुन्छ बजारमा, लेख्न चाहिँ कहिलेबाट थाल्नुभयो?
लेखक चाहिँ जब मैले 65तिर एमए गऱ्यो, एमएको थेसिस चाहिँ गरेपछि मैले तामाङ गाउँखाने कथामा गरेँ। तामाङ गाउँखाने कथा गरेपछि मेरो गुरु चाहिँ इन्टरनल गुरु चाहिँ जीवेन्द्रदेव गिरी हुनुहुन्थ्यो, प्राध्यापक डाक्टर जीवेन्द्रदेव गिरी। उहाँ प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव पनि हुनुहुन्थ्यो। उहाँले मलाई, होइन बाबु तिमीले धेरै दुःख गर्यो, यसलाई किताबको स्वरूपमा पनि ल्याउँ भन्नुभयो। किताब त ल्याउनुहुन्थ्यो सर, पैसा धेरै पर्ने होला, के होला कसो होला, जेसुकै होस् तिमीले चाहिँ यसलाई किताबको स्वरूप दिऊ, बरु अगाडिको मेथोडोलोजीहरू सबै कुरा चाहिँ काटिदिऊ, त्यो सङ्कलन भयो नि, त्यो तामाङ गाउँखाने कथा अहिलेसम्म गरेको छैन कसैले, तिमीले चाहिँ अलिकति परिचय राख र त्यो सानै होस् निकाल, तिमी त भर्खर ऊ छ डिग्री गरेको छौ, प्रकाशन गृहले त निकाल्दैन होला, तर बाहिर बजारमा त निकाल भन्नुभयो। त्यही उसले चाहिँ मैले कतिखेर त्यो किताबको डेट त भुलेँ, त्यो थेसिस पश्चात चाहिँ जीवेन्द्र सरले भन्नुभएपछि मैले चाहिँ तामाङ डजाङमा कुरा राखेँ। डजाङमा म तामाङ भाषामा केही कुरा लेखिरहन्थ्यो। डजाङका साथीहरूले चाहिँ समन्वय गरिदिनु भयो। त्यसपछि त्यो किताबको रूपमा, किताब भन्नाले पुस्तिकाको रूपमा, सानो किताबको रूपमा आयो,
कहिले तामाङ ढाजाङले निकाली प्रकाशन गरिदियो, लगानी तपाईँको परेको परेन?
गरिदियो। मैले भुलेँ, मेरो सायद परेन होला, परे भए म थाहा पाइहाल्थेँ।
यस प्रकाशन गरिदियो, उनीहरूले बेचिदियो, त्यसपछि लेखक हुन थाल्नुभयो।
ओ लेखक भयो। त्यसपछि थाहा भयो जीवेन्द्र सरकै त्यो कुरा र अरू भाइभाको बेला बस्ने अरू सर मोतीलाल सरहरूले भन्नुभयो तामाङमा त केही भएकै छैन अहिलेसम्म, जति हामी गरिरहेछौँ यस्तो के अरे ओरिजिनल त भएकै छैन, जति पढिरहेछौँ हामी यताको त्रिशुली वारीको मात्रै पढ्यो, पूर्वको मात्रै पढिरहेछौँ, पश्चिमतिरको त केही आएको छैन, भाइ गर तिमीले ल्याऊ बाहिर भन्नुभएपछि मलाई अलिकति प्रोत्साहन भयो।
प्रोत्साहन,
त्यसपछि स्थान परिचय भनेर मन्दङ त्यहाँ चाहिँ बल्ल भेट्न थाल्यो मैले, लामा बोम्बो तम्बा यिनीहरूसँग चाहिँ भेट्न थाल्यो। वास्तवमा त हामी पढाइको नाममा आफ्नो जरो किलो चाहिँ भुलिरहेको रहेछौँ भन्नेपछि अनि ठ्याक्कै जागिरमा पनि म सायद त्यति धेरै टिक्दैन थियो होला। अनुसन्धानको दिमागले चाहिँ अब म काठमाडौँ बसेर यो कुरा त म थाहा पाउँदिनँ, अब मैले विदेशमा खोज्छु होला। धेरैजना साथी यसरी नै के अरे परिवर्तनको नाममा, समृद्धिको नाममा, विकासको नाममा, के अरे अगाडि अगाडि बढ्ने नाममा चाहिँ गाउँका कुरा भुल्दै हिँडेका छन्। म चाहिँ अब यतै कुरा गर्छु भन्ने हिसाबले चाहिँ त्यता फेरि
पढाउने, जागिर, अनुसन्धान, अब रस पस्यो गाउँको
रस बस्यो। त्यसपछि बाहिर ल्याउने मान्छे त्यति रहन्छ, त्यति धेरै महत्त्वपूर्ण ठाउँ कुराहरू हुँदाहुँदै अनि मैले चाहिँ पछि चाहिँ प्रकाशन त ल्याउनु पऱ्यो, आफूले थाहा पाएको, एकैचोटि किताब लेख्न समय लाग्ला भनेर मैले पत्रकारिता सुरु गरिहालेँ। धादिङबाट साप्ताहिक निस्किन्थ्यो मङ्गल प्रभात किरण, मङ्गलबार मङ्गलबार निस्किने। त्यो प्रभात किरणमा चाहिँ मैले लेख्ने, समाचार लेख्ने, त्यसलाई हार्ड र सफ्ट लेख जस्तो पनि लेख्ने। अनि खास लेख लेख्न चाहिँ गाह्रो थियो, किनकि धादिङ बेसी आउने जाने काम कम हुन्थ्यो। हार्ड न्युज चाहिँ टिपाउनु पर्थ्यो, फोनमा टिपाउनु पर्थ्यो, लेख त टिपाउने कुरो भएन, माथिबाट अरू कुनै व्यवस्था थिएन। कहिलेकाहीँ आउँदाखेरि वर्षको एउटा दुईवटा लेखहरू चाहिँ पठाइरहन्थेँ। त्यही बेला मैले चाहिँ घोडचढी नाचको र छेजु भन्ने पर्वको खुब गजबसँग चाहिँ अध्ययन गरेँ र त्यसलाई चाहिँ गाउँबाट लोप हुन लागेको थियो, त्यो जागरण अभियान नै चलायौँ हामीले। पछि टुँडिखेलमा तामाङ घेदुङको केन्द्रीय कार्यक्रममा त्यो मञ्चमै चढेर चाहिँ घोडचढी नाच देखाउनु पाएपछि यो एउटा अभियान सफल भयो जस्तो चाहिँ लाग्यो। अहिले त मेन्दोमाया र घोडचढी दोहोरा यिनीहरू चाहिँ तामाङ मूलधारको कुरा चाहिँ हुन थालेको छ। सुरुमा मैले जब अनुसन्धान सुरु गर्थेँ त्यो बेला यो मूलधारको कुरा थिएन, हाम्रो गाउँतिर चाहिँ प्रचलनमा रहेको तर मूलधारमा चाहिँ थिएन। अहिले चाहिँ तामाङ मूलधारमा यी कुराहरू चाहिँ चर्चा हुन थालेको छ। मैले मन्दङ लेखेँ, मन्दङ लेखेपछि त्यो खोज्ने क्रममा फेरि विद्रोहको कुराहरू आयो, 17 साल काण्डको कुराहरू आयो। त्यो क्रममा मैले क्रान्तिकारी सेक्के तामाङबारे थोरै जीवनी लेख्यो। जीवनी लेखेपछि तामाङ भाषामा डजाङले फेरि डजाङले निकाल्ने भनेर डजाङमा म 15-15 दिनमा कथाहरू पठाइरहन्थेँ। डजाङले चाहिँ मेरा केही कथाहरू 30-32वटा तामाङ भाषामा लेखेका कथाहरू चाहिँ रङ्ग बोम्बो भन्ने शीर्षकमा चाहिँ एउटा प्रकाशन गरिदिनु भयो। डजाङले छापेको मलाई लाग्छ तामाङ नङखोरले प्रकाशन गरेको जस्तो लाग्छ। त्यो अलि अलि समय भयो, त्यसैले मैले त्यो प्रकाशकहरू सम्झिनँ। तर रङ्ग बोम्बो भन्ने कथा सङ्ग्रह चाहिँ निस्क्यो तामाङ भाषामा। अनि पछि चाहिँ विद्रोहको कुराहरू लेख्न थालेपछि शहीदहरूको कुरा, त्यसपछि हाम्रा संस्कार संस्कृति परम्पराका कुराहरू, क्रमशः त्यसपछि हाम्रो चालचलनका कुराहरू, विवाह संस्कारका कुराहरू, अनि तामाङ संस्कार र परिवर्तन भन्ने कुराहरू चाहिँ मेरो प्रज्ञा प्रतिष्ठानले निकाल्ने एउटा जातीय संस्कारको भाग 7 मा त्यहाँ पनि प्रकाशन भएपछि ए अब हाम्रा कुरा पनि केन्द्रीय स्तरको प्रज्ञा प्रतिष्ठान त केन्द्रीय स्तरको साहित्य संस्था त्यहाँ पनि प्रकाशन हुँदो रहेछ भन्ने ठानेर मैले त्यसपछि अरू अनुसन्धानात्मक लेखहरू पनि लेख्न थालेँ। अहिले त बग्रेलती थुप्रै अनलाइन मिडियाहरूमा मेरा थुप्रै लेखहरू चाहिँ अहिले भेटिन्छन्। अझ मैले चाहिँ स्थान परिचयहरू पनि लेख्न थालेँ।
किताब।
जस्तै हाम्रो मोती गुफा भन्ने ठाउँलाई चाहिँ थाहा थिएन। मोती गुफा भनेर चाहिँ नामाकरण गऱ्यो हामीले, गोमोङजोङ दरबार, नर्जेत दरबार, त्यसपछि घिलिङजोको कुरा, तातो पानीका कुराहरू जति थियो मेरो आसपासमा, जति मेरो उसले भ्याउँथ्यो त्यति चाहिँ मैले, जस्तै डुब्जुको कुरा, तेन्दिस्याको कुरा, पाङसाङ डाँडाको कुरा, सिङ्लाको कुरा, फ्युकुरीको कुरा, जहाँ जहाँ पुग्छु त्यहाँ त्यहाँ चाहिँ मैले प्रशस्त त्यो सोध्ने र सोधेको आधारमा केही लेख्ने, कुनै अलिकति भन्या जस्तो, कुनै यसो टिपोट टिप्या जस्तो गरेर थुप्रै लेखेँ। र
किताबको रूपमा चाहिँ कतिवटा आयो?
अहिलेसम्म कति भयो, गाउँखाने कथा एउटा, त्यसपछि सेकेको जीवनी अर्को, मन्दङ, अनि रङ्ग बोम्बो चारवटा त्यो भयो, अनि कथा सङ्ग्रह चारवटा, चारवटा अगाडि आइसकेको रहेछ मेरो चारवटा। र अहिले चाहिँ अरू विद्रोहको कुराहरू चाहिँ खोज्दैछु।
तपाईँले त्यो गाउँमा भएको लोककथा, लोक इतिहास रिपोर्टिङको रूपमा अथवा कन्टेन्टको रूपमा किताबमा मात्रै लेख्नुभयो कि त्यो लोक साहित्यहरू छ नि जो तामाङमा गाउने बजे आखिया मामाहरूले त्यो ठ्याक्कै टिपेर चाहिँ लेख्नुभयो कि भएन उहाँहरूले प्रयोग गरिराख्ने लोक साहित्यहरू?
होइन, हामीले केही चाहिँ कलेक्सन गर्ने प्रयास गऱ्यौँ, तर गीत जम्मै चाहिँ हामीले टिप्न सकेका छैनौँ अझै। तर त्यसलाई चाहिँ हामीले अडियोको रूपमा चाहिँ बनाएको छौँ। लभशङ्करको के अरे एउटा हाम्रो म्युजिक सेन्टर छ, हामीहरूले चलाउने गरेको, खास गरी भाइले चलाउँछन्। त्यो मार्फत चाहिँ त्यहाँको युट्युबबाट त्यहाँको उनीहरू त्यही मेन्दमाया र अरू त्यस्तै दोहोऱ्याएको कामहरू गर्छन्। त्यहाँबाट चाहिँ केही भावहरू आयो होला। ठ्याक्कै जस्ताको तस्तै कलेक्सन गरेर चाहिँ अझै प्रकाशन भएको छैन। हामीसँग कलेक्सन चाहिँ अडियोको रूपमा, त्यसपछि शब्दको रूपमा ट्रान्सक्राइब गर्नुपर्ने कतिपय कुरा त्यस्ताहरू छन्।
जो त्यो प्रकाशन हुन बाँकी,
प्रकाशन हुनु बाँकी छ, धेरै कुरा छन्। हामीले त गीतहरू मात्रै नभएर तन्त्र मन्त्र साधनाका कुराहरू समेत पनि कलेक्सन गरेका छौँ। र त्यो चाहिँ यस्तो हुँदो रहेछ, त्यो झाँक्रीहरूसँग मुख्य हाम्रो इतिहासको स्रोत त त्यतातिर चाहिँ बोम्बो नै हो। जस्तै मैले मन्दङबारे लेख्दाखेरि मन्दङ र गिलिङजोको सम्बन्ध चाहिँ उहाँहरूले त्यो फलाक्नु हुँदाखेरि गिलिङजो नुप्चे अखेङ अझै न्यारे कुरी मन्दङ सेर्किलुङ, यति भएपछि कुरीको कुरा, मन्दङको कुरा, गिलिङजोको कुरा आउँदो रहेछन्। जस्तै तातो पानीलाई चाहिँ आमा मान्छे ज्योमो, गिले आमा मान्छे ज्योमो होइन, अनि सिङ्लालाई चाहिँ फोवा, मैले भने फोवा के अरे फो झ्यावासिङलाई दामो, यस्तो कुराहरू कि यस्तो कुराहरू आउँदो रहेछन्। त्यो कुराको लागि त झाँक्रीहरूसँग सम्बन्ध गर्नै पर्छ। त्यसको लागि चाहिँ हामीले तामाङ के अरेहरूको बोम्बोहरू छन्, बोम्बोसँग नै गठन गर्यो। त्यसो हुँदाखेरि भेटघाट गर्न सजिलो भयो, केही समय लाग्यो त्यसमा। अहिले चाहिँ यहाँको बोम्बो केन्द्रीय बोम्बो सङ्घसँग चाहिँ समन्वय गरिदिएर उहाँहरूलाई पनि सङ्गठित भएर काम गर्न चाहिँ प्रेरणा दिएको छ।
त्यस काम भइरहेछ,
काम भइरहेछ। अहिले चाहिँ भेट्नको लागि बोम्बो बोम्बोको घरमा जानु पर्दैन, उहाँहरूको बैठक भयो बेला हामी गयो भने धेरै कुरा त्यहीँ
त्यो कथाहरू उहाँहरूको ऊहरू सबै पाइन्छ, सुन्न पाइन्छ,
पाइन्छ। त्यसमाथि मैले चाहिँ बोम्बो सङ्घ गठन गर्न भूमिका खेल्या हुनाले उहाँलाई मसँग कुनै कुरा भन्नलाई ऊ पनि छैन, अप्ठ्यारो मान्नुहुन्न।
अप्ठ्यारो मान्नुहुन्न।
मैले सोधेको कुरा चाहिँ फोनैमा सोद्धा पनि कतिपय कुरामा अप्ठ्यारो हुँदाखेरि फोनैमा सोद्धा पनि भनिदिनुहुन्छ वा घरैमा गएर भन्दा पनि चिनिहाल्नुहुन्छ।
भनेपछि त्यो भन्नुभएको सेरापहरू, उहाँहरूले भन्ने त्यो ढुङ्गा सेरापहरू कथा सङ्कलन गर्नु भएको छ, लेख्नु चाहिँ भएको छैन,
हजुर, प्रकाशन नभएको, हजुर, प्रकाशन नभएको।
प्रकाशन भएको छैन,
अहिले ती कुराहरू त मैले चाहिँ यो विश्लेषणको लागि विभिन्न कुरा लेख्दाखेरि विश्लेषण चाहिन्छ, विश्लेषणको लागि चाहिँ म सोध्ने गर्छु। र अहिले मेरो हिसाबमा चाहिँ अझै मैले एक तिहाई पनि लिएन होला अझै पनि। मेरो आफ्नै किसिमको जागिर भयो, आफ्नै किसिमको पढाइ भयो, ती कुराहरूले गर्दाखेरि मलाई लाग्छ मैले त्यति अझै एक तिहाई मात्रै लिएँ जस्तो लाग्छ।
भ्याउनु भएको छैन।
अझै दुई तिहाई त बाँकी नै छ।
अनि तपाईँ जस्तै लाग्ने अहिलेको पुस्ताको युवाहरू कोही लाग्नु भएको छ कि छैन?
युवाहरूमा अब त्यो चेतना कम छ, तर आफ्नो आफ्नो तर्फबाट लाग्यो होला। अहिले चाहिँ हामी एन्थ्रोपोलोजीको हिसाबले जिनियोलोजीबाट चाहिँ हामी सुरु गर्दै, वंशावलीबाट चाहिँ सुरु गर्दैछौँ। त्यो अध्ययनको गहिराइमा पुग्नको लागि चाहिँ हामी कहाँबाट आयौँ त, को हौँ त, अथवा हामी लामा पनि कुन लामा हौँ त, हाम्रा लामाहरू कुन लामा हुन् त, कहाँबाट प्रेरित हुन् त, यस्ता कुराहरू चाहिँ अहिले चाहिँ हामीले माने दोहोरामा हाम्रो ठाउँ स्थानहरू गन्दै आउँछन्। दोहोराको आधारमा चाहिँ थरहरू, जातहरू, स्थानहरू कसरी कसरी भए यी कुरा चाहिँ हामीले अहिले चाहिँ भन्ने गरेका छौँ, खोज्दैछौँ। तयारी त अहिले फेरि अनुसन्धानको एक तह पुग्यो। मैले के अरे त्यो के अरे आर्ट्सको लागि चाहिँ तामाङ लोक साहित्य हेरेँ, गाउँखाने कथा, त्योसँगै हामीले तामाङ आन हेऱ्यौँ, उखानहरू पनि हेऱ्यौँ, त्यसपछि भाषालाई पनि हेऱ्यौँ, त्यसपछि इतिहास हेऱ्यौँ, त्यसपछि गएर तन्त्र मन्त्र साधनाको कुराहरू हेऱ्यौँ। त्यसो हुँदाखेरि चाहिँ पहिला जे निकाल्यो निकाल्यो, अब चाहिँ हामी हेर्दै जाँदाखेरि धेरै कुरा नपुग्या जस्तो भयो। र पढाइ पनि मैले त्यो केही त्यो थेसिस भयो, डिग्रीको लागि अर्को थेसिस, अर्को मैले एमएड पनि गर्दाखेरि अर्को थेसिस गऱ्यो, र अहिले एमफिलको लागि पनि विभिन्न त्यो गर्दाखेरि त अबका मेरा पहिलाका किताबहरू त किताब भन्न लायकै भएनन्, टिपन टापन मात्रै भयो। फेरि अहिलेको त्यो लेभलमा त्यो सबै कुरा टिपन टापन मात्रै लेखेर नि नहोला, चार पाँचवटा त टिपन टापन लेखिगयो भन्ने भएको हुनाले अहिले चाहिँ हतार गरेका छैनौँ, हामीले किताब प्रकाशन गरिहाल्नु चाहिँ हतार गरेका छैनौँ। तैपनि मलाई लाग्छ जति हुन्छ त्यति चाहिँ बिस्तारै प्रकाशन गर्ने क्रममा चाहिँ छौँ।
अब तपाईँलाई पनि त्यो लेख्नलाई चाहिँ डिपली आफू नभएको जस्तो अनुभव भयो। अब भोलि तपाईँ सक्ने भयो, एमफिल भयो, पिएचडी भएपछि ती स्रोत व्यक्तिहरू छ नि जो लोक साहित्य भन्ने गाउने ती भण्डुहरू लाप्तापहरू छ नि, जो उनीहरू त अहिले लाइभ भन्न सक्नुहुन्छ नि, ती व्यक्तिहरू सकिँदा स्रोत व्यक्ति सकिँदा त फेरि पाउनुहुन्छ त, त्यसको विचारमा सोध्नु भएको छ?
अनि यस्तो किताबको रूपमा प्रकाशन गरेका छैन, तर लेखको रूपमा विचारको रूपमा त आइरहेको छ नि। मेरो त क्रमशः आइरहेको छ त। मेरो त कम्तीमा महिनाको एउटा त म तामाङ भाषा के अरे तामाङ त्यो क्षेत्रसँग सम्बन्धित भएर वर्षको 12वटा त कम्तीमा लेख्नुपर्छ भनेर म त त्यो अठोटका साथ हिँडेर अझ 2 महिना असार र साउन 2 महिना त मेरो पुरै त्यो स्रोत व्यक्तिहरूसँग भेट्ने खोज्ने गर्छु भने अरू बेलामा चाहिँ मैले चाहिँ त्यसलाई स्रोत सामग्रीहरूसँग चाहिँ सन्दर्भ सामग्रीहरू खोज्ने, काठमाडौँतिर जाने आउने, अरू प्लस क्रस गर्ने त गरिरहेको छु।
आर्टिकल लेख्नुहुन्छ।
त्यसकारण वर्षको 12वटा आउँदाखेरि ठ्याक्कै कङ्क्रिटली भने जस्तो नआए पनि मेरो किताबमा चाहिँ चित्तबुद्ध आउनुपर्छ भन्ने चाहिँ भइरहेछ अहिले चाहिँ।
तपाईँ त गाउँमै बसेर पढाएर यत्रो तामाङको विषयहरू सङ्कलन गरिराख्नु भएको छ, लेख्नु भएको छ। पछिल्लो समय अस्ति भर्खर यो खुल्ला विश्वविद्यालयको लागि भनेर अमृत योन्जनहरूले तामाङको इतिहास ध्वङरापहरू भनेर एउटा डिस्कसन गर्नुभएको थियो। त्यहाँ तपाईँले प्रस्तुत पनि गर्नुभएको थियो। त्यहाँ चाहिँ खनियाबास विद्रोहको मात्रै कुरा आयो भनेपछि अब यी लोक साहित्य होइन उसको बारेमा चाहिँ अहिले अब विश्वविद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरूको लागि कस्तो आयो हुन्थ्यो जस्तो लाग्यो तपाईँले प्रस्तुत गर्दै गर्दा?
अब लोक साहित्य अब एकतर्फी नआओस् भन्ने नै हो, किनकि लोक साहित्य भनेको ग्रासरुट लेभलको साहित्य हो। त्योसँग इतिहास जोडेको हुन्छ, त्योसँग बनावटीपन नै हुँदैन, जे हो त्यही नै हुन्छ। अब हामीले भाषाको विश्लेषण गर्दा पनि अहिले चाहिँ व्याकरणिक हिसाबले अरू हिसाबले यसो र उसो।